टुल्लुको यी भिडियोहरू,
यो चाहिँ गाइस दुई लाइन मेरो CR7 दादाको लागि।
सजिन महर्जनको गीत,
सुन सहेली सहेली पिँढीमा जातु घर। Lover, ladies and gentlemen, will you please stand with every guitar string scar on my hand?
Punit सुपरस्टारको comedy,
मुझसे शादी करेगी या नहीं करेगी? मैं तेरे से लास्ट बार पूछ रहा हूँ। क्या कहा तूने? मैं बेरोजगार हूँ, नल्ला हूँ, छपरी हूँ? आखिर ऐसा क्या काम करूं जो लोग मेरे को पैसा दें? काम ही नहीं है कुछ। चलो फिर सो जाता हूँ, धन्यवाद।
यस्ता क्रिन्ज र अक्वर्ड कन्टेन्टले अलमोस्ट पुरै इन्टरनेट नै भरिएको छ। यस्तो क्रिन्ज र ट्रिगरिङ भिडियोबाट लाखौँमा भ्युज र फलोवर्स कमाउने मान्छेहरू बढ्दैछन्। एन्ड अजिब कुरो त के भने हामी पनि आफै यस्ता क्रिएटरलाई गाली गर्छौँ र आफै उनीहरूको भिडियोज हेर्ने गर्छौँ। These type of content have become guilty pleasure for us. So यस्तो हुन्छ नै किन? किन यस्ता क्रिन्ज क्रिएटरहरू यति धेरै पपुलर हुँदैछन् त? र त्योभन्दा पनि important, why do we watch such content? Let's talk about the psychology behind cringe content. तर त्योभन्दा पहिला च्यानललाई अहिले नै सब्सक्राइब गर्नुहोस् अनि यो भिडियो मेरो टुल्लु भाइको लागि, तिमीलाई नै देखेर यो भिडियोको आइडिया आयो मेरो भाइ, त्यसको लागि धन्यवाद भन्न चाहन्छु। अब भिडियोलाई सुरु गरौँ। अरे इन्स्टाग्राम र मेनली टिकटकमा आजकल टुल्लु नामको क्रिएटर भाइरल भइरहेको छ।
ल गाइस, समयले हामीले एकअर्काबाट टाढा बनाए पनि तर मनबाट मैले कहिले पनि टाढा गराउने छैन CR7 दाई। ल गाइस, यो चाहिँ मेरो दुई लाइन कुलभाइ दादाको लागि। कति खर्च गर्नुहुन्छ भाउजू अनि धाउन अनि भेट्न? अब त अति भयो नि दादा, भाउजू नि घरमा लिएर आउनु दादा।
93,000 फलोवर्स भएको यो अकाउन्टमा टुल्लु यस्तो खालको भिडियोजहरू अपलोड गर्ने गर्छ। हेर्दा क्रिन्ज र अक्वर्ड लाग्ने यी भिडियोहरूले मान्छेको अटेन्सन तानिरहेका छन्। सायद त्यसैले त उसका अलमोस्ट हरेक भिडियोजहरूमा नै लाख्समा भ्युज आउने गर्दछ। सी, जब पनि हामी कुनै अनयुजुअल कुरा वा अनकन्भेन्सनल कन्टेन्टलाई देख्छौँ, त्यसले हामीलाई इमोसनली ट्रिगर गर्छ, which makes us stay and watch the video. यही कारण यस्ता क्रिन्जी भिडियोहरूले हामीलाई हुक गराउँछ एन्ड हेन्स यस्ता क्रिन्ज कन्टेन्ट क्रिएटरहरू सोसल मिडियामा थ्राइभ गर्छन्। टुल्लुले कुलबोय र CR7 होराको नामबाट राम्रो पपुलारिटी पायो।
नेपालको राष्ट्रिय फुलको नाम?
राष्ट्रिय फुलको नाम हजारी फुल हो।
कहाँ तिम्रो गाउँको? हजारी फुल अरे?
फुल हजारी फुल के?
को भन्छ हजारपतिमा त टुल्लुलाई पो राख्नुपर्ने रहेछ त यार।
त्यस्तै उसका अजीब डान्स भिडियोहरूले अहिलेको समय राम्रो भ्युज मात्र कमाइरहेको छैन, बल्कि उसको यही मुभ्सहरूलाई रिक्रिएट गरेर भिडियो बनाउने मान्छेहरूको कारण पनि उसको पपुलारिटी अझ बढ्दै गइरहेको छ।
1 2 3 पल्टनबाट छिट्टै आऊ कान्छा, तिमी बिना मनले कामन्छ पल्टनबाट।
सी, टुल्लु मात्र यस्तो क्रिएटर होइन जसले आफ्नो क्रिन्ज कन्टेन्टद्वारा नेपालमा पपुलारिटी पाइरहेको छ। निकिसा श्रेष्ठको यी भिडियोहरू,
एक कुरा भनौँ?
भन।
योपालिका तीजका व्रतमा तम्रो हातको पानी खान मन छ।
सजिन महर्जनको सिङ्गिङ,
Lover, ladies and gentlemen, will you please stand with every guitar string scar on my
Guras नानीको एक्टिङ,
लाग्दैन मलाई कसैको माया, यदि तैँले हाँस्न र बोल्नलाई माया सम्झिन्छस् भने त्यो तेरो हो। फुल मेरै त्यो, अरूले जे भने पनि म तेरो पछाडि लागिराख।
यी सबै पपुलर हुनुमा यिनीहरूको क्रिन्जी भिडियोको नै हात छ। अझ इन्डियाको कुरा गरौँ, पुनित सुपरस्टार जो आफ्नो एक्सट्रिम बिहेभियर र मिमवर्दी कन्टेन्टको लागि फेमस छ, उसले यस्तै भिडियोहरूद्वारा सोसल मिडियामा आफ्नो छुट्टै ब्रान्ड क्रिएट गरिरहेको छ।
दरअसल वो ये दिखा रहे हैं कि हम कोठी बंगले वाले लोग हैं, फ्लैट वाले, पढ़े लिखे रईस खानदान के। अबे सालो नल्लो बेरोजगार।
त्यस्तै ढिन्च्याक पूजाको कान नै बिजाउने गीतहरू पनि सुन्नु नै भएको होला।
दिलों का शूटर है मेरा स्कूटर, दिलों का शूटर, आ आ दिलों का शूटर है मेरा स्कूटर, दिलों का शूटर।
थारा भाइ जोगिन्दर जो यस्तै कन्टेन्टहरूबाट इन्टरनेटमा मान्छेहरूलाई ट्रिगर गर्न सफल भयो।
यो जोगिन्दर थारा भाइ जोगिन्दर, यो जोगिन्दर थारा भाइ जोगिन्दर।
बवंडर ला दूंगा, बवंडर।
एन्ड अहिले उसको इन्स्टाग्राममा मात्र 17.5 मिलियन फलोवर्स र युट्युबमा 2 मिलियनभन्दा बढी सब्सक्राइबर्स छन्।
वीडियो डिलीट, वीडियो डिलीट चाहिए 15 नवंबर तक।
सरी जोगिन्दर दादा। एनिवे, पुनित र जोगिन्दर जस्ता क्रिएटरहरूले अलरेडी बुझिसकेका थिए कि अहिलेको समयमा युनिक र अपिलिङ कन्टेन्ट बनाउनको लागि एकदमै मुस्किल छ। कन्टेन्ट क्रिएसनको यो स्याचुरेटेड मार्केटमा कुनै नयाँ आइडिया वा निस बिना भाइरल हुन एकदमै मुस्किल छ। सो यसको सजिलो विकल्प भनेको क्रिन्ज कन्टेन्ट बनाउनु नै हो। यस्तो खालको अजीब र अतरङ्गी भिडियोहरूले मान्छेलाई तुरुन्तै एट्र्याक्ट गर्छ र छोटो समयमा नै यसले तपाईँलाई धेरैभन्दा धेरै मान्छेहरूको नजरमा पुर्याउन मद्दत गर्छ। यस्ता भिडियोजले या त मान्छेलाई इमोसनल्ली ट्रिगर गर्छ वा क्युरियस बनाउँछ। अफकोर्स यिनीहरूले हेट पनि धेरै नै पाउने गर्छन्। लगभग हरेक भिडियोको कमेन्ट बक्स गाली नै गालीले भरिएको हुन्छ। But the good part is यो अटेन्सन इकोनोमीमा जबसम्म यिनीहरूले तपाईँको इमोसनलाई ट्रिगर गर्ने र तपाईँलाई रोकेर राख्ने खालको भिडियो बनाउँछन् तबसम्म उनीहरूलाई न त पपुलारिटीको खाँचो हुन्छ र न त इन्कमको नै। अनि अर्को एउटा फेसिनेटिङ कुरा, जब पनि तपाईँ हामी यस्तो क्रिन्ज कन्टेन्टहरूलाई देख्छौँ हामी सोध्छौँ कि कस्तो गवार, कस्तो बेजती हरकत गरेको, and you think you are never going to do such stupid thing, र यसले तपाईँको इगोलाई बुस्ट मिल्छ। यसरी आफ्नो बारेमा राम्रो सोच्नको लागि पनि हामी यस्ता क्रिन्ज कन्टेन्टहरूलाई कन्ज्युम गर्छौँ। यही एक्ज्याक्ट कारणले गर्दा त रोस्ट च्यानलहरू यति धेरै पपुलर छन्।
संसारको सबै बाँदरहरू बाँदरबाट मान्छे भइसके, तर हाम्रो टुल्लु बेबी मात्रै एउटा यस्तो प्राणी हो जो मान्छेबाट अब बाँदर हुँदैछ। अनि एकचोटि टुल्लुको खाने स्टाइल त हेरौँ तिमीहरूले। भनौँ न कुनै मान्छेलाई यसरी बाँदर जस्तो झुन्डेर खाइरहेको र त्यही माथि साइडमा आफ्नो काखीको भुत्लाको सुगन्ध पनि लिएली आफ्नो खानेकुरालाई यस्तो इन्जोय गरेको मैले फर्स्ट टाइम देख्दैछु। भोसडीको काखीको भुत्लाले नि भनिरह होला कस्ता जाँठोकोमा उम्रेछु भनेर। मेरो एउटा प्रश्न के टिल्लु भाइ, तिमी आखिर किन यस्तो? वाइ तँ जान्छौ?
चाहे ती इन्डियाको क्यारीमिनाटी, लक्ष्य चौधरी, ठगेश हुन् वा नेपालको बिकी रोस्टर वा पिवाई अमृत, जब पनि तपाईँ यी रोस्टरहरूले कसैको स्टुपिड हरकतलाई क्रिटिसाइज गरेको देख्नुहुन्छ तब आफूलाई यसमा एसोसिएट गरेर आफूलाई सुपेरियर सोच्नुहुन्छ। And again, that is the reason that these roasting channels get lakhs and millions of views. अब एउटालाई जो क्रिएटर क्रिन्ज लाग्छ त्यही क्रिएटर र भिडियोज अर्कोलाई क्रिन्ज नलाग्न पनि सक्छ। सायद यही कारण कतिपयले कमेन्टमा गाली पनि दिन सक्छन् कि यसलाई तैँले क्रिन्ज किन भनिस् भनेर। But let me remind you, I am not attacking any creator. I am just trying to educate you through these common examples, so offend नहुनु है त। तपाईँले नोटिस पनि गर्नुभएको होला, बेला बेलामा यही क्रिन्ज कन्टेन्टको फर्मुला युज गरेर धेरै मान्छेहरू भाइरल हुन्छन्, but only few of them stay relevant for longer period of time. And यस्तो कन्टेन्टबाट आफ्नो ब्रान्ड बिल्ड गर्नेले अप्रेजलभन्दा बढी क्रिटिसिजम फेस गरिरहेका हुन्छन्। वेल, यस्तै विषयमा भिडियो यसै हेर्नको लागि च्यानललाई सब्सक्राइब गर्नुहोस् एन्ड यता इन्स्टाग्राममा TALKTICC टकटिकलाई फलो गर्नुहोस् है त। Thank you for watching TalkTech.